कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको यो सुन्दर पवित्र दिन जो परमेश्वरले हाम्रो जीवनमा थपिदिनु भएको छ, यो दिनमा परमेश्वरले हाम्रो लागि धेरै आशिषहरू पनि राखिदिनु भएको छ। त्यसैले गर्दा आज म तपाईँको सन्मुखमा परमेश्वरको पवित्र वचन लिएर आएको छु र आजको वचन जो छ त्यसको विषय छ प्रार्थनामा र दुष्ट आत्माहरू निकाल्दा येशू नामको प्रयोग। येशू नामको प्रयोगको विषयमा हामीले यी दिनहरूमा अध्ययन गर्दैछौँ, मनन गर्दैछौँ र सर्वोत्तम नाम भनेका छौँ हामीले येशू नामलाई, किनभने पवित्र वचन बाइबलमा येशूको नामलाई सर्वश्रेष्ठ नाम पनि भनिएको छ र सर्वोत्तम नाम पनि भनिएको छ। त्यसको निम्ति म एउटा बाइबलको खण्डलाई फेरि पढ्न चाहन्छु। त्यो हुनेछ फिलिप्पीको 2 अध्यायको 9, 10 र 11 पद। यहाँनिर यसरी लेखिएको छ, त्यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। यहाँनिर हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेको छ। त्योभन्दा अगाडि चाहिँ येशू नाम चाहिँ परमेश्वरले आफ्ना पुत्रलाई प्रदान गर्नुभएको छ। सबैभन्दा श्रेष्ठ नाम, स्वर्गमा भएका नामहरूभन्दा श्रेष्ठ, पृथ्वीमा भएका नामहरूभन्दा श्रेष्ठ, अधोलोकमा भएका नामहरूभन्दा श्रेष्ठ, त्यो श्रेष्ठ नाम चाहिँ येशू नाम हो, जुन नाममा चाहिँ हरेक जिब्रोले स्वीकार गर्नुपर्छ र हरेक ढोँडा येशूको नाउँमा टेकिनुपर्छ भनेर पवित्र वचन बाइबलमा लेखिएको छ। अनि यो चाहिँ परमेश्वरको वचन हो र जे यहाँ लेखिएको छ त्यो पुरा हुन्छ नै हुन्छ। हुनसक्छ आज तपाईँले प्रभु येशूको नाउँमा घुँडा टेक्नु भएको छैन होला, मन लाग्दैन होला, मन परेन होला, तर एउटा दिन यस्तो आउँछ जुन दिन तपाईँले प्रभु येशूको नाउँमा घुँडा टेक्नुहुनेछ र प्रभु येशूले तपाईँमाथि दया गर्नुहुनेछ। आजको हाम्रो विषय चाहिँ हो प्रार्थनामा र दुष्ट आत्माहरू निकाल्दाखेरि येशूको नाम कसरी प्रयोग गर्ने भन्ने कुरोलाई आज हामी मनन गर्न जाँदैछौँ। येशू नाममा जब तपाईँले प्रार्थना गर्नुहुन्छ र मैले प्रार्थना गर्छु, त्यो प्रार्थनाको मात्रै सुनाइ परमेश्वरले गर्नुहुन्छ। अरू नाममा गरेको प्रार्थना सुनाइ हुँदैन। अरूले विभिन्न नाममा गर्नुहुन्छ प्रार्थना, मलाई त्यसमा आपत्ति छैन, तपाईँले त्यसरी नै बुझ्नुभएको छ होला अनि त्यसरी गर्नुभएको छ। तर म तपाईँलाई सल्लाह दिन चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, परमेश्वरलाई ग्रहण गर्नुहोस् अनि येशूको नाममा प्रयोग गर्नुहोस् र येशू नाउँमा प्रार्थना पनि गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। येशूको नाउँमा प्रार्थनाको सुनाइ मात्र हुने होइन, तर येशू नाउँमा हामीले दुष्ट आत्माहरूलाई र भूत आत्माहरूलाई पनि हामी निकाल्न सक्छौँ। त्यो अधिकार परमेश्वरले विश्वास गर्ने उहाँका छोराछोरीलाई दिनुभएको छ। अनि किन मैले यो भन्दैछु भनेदेखि येशू नाम यस्तो नाम हो जुन नाममा मात्रै र येशूको रगत, त्यो रगत यस्तो रगत हो, येशूको रगतमा मात्रै शैतान डराउँछ र थरथर काम्छ। अनि तपाईँले जब हुकुम गर्नुहुन्छ शैतानका दुष्ट आत्माहरू निस्केर जान्छन्। संसारमा भएका कुनै पनि कुरोदेखि शैतान डराउँदैन। म तपाईँलाई भन्न चाहन्छु, जतिसुकै धर्मी मान्छे किन नहोस्, जतिसुकै ठुलो मान्छे किन नहोस्, त्यो सबै कुरो उसको लागि कुनै मतलबका कुरा छैनन्। यदि ऊ डराउँछ भने शैतान र लुसिफर, जसलाई हामी भन्छौँ, लुसिफर र त्यसका दुष्ट आत्माहरू यदि डराउँछन् भने येशूको रगत र येशूको नाममा मात्रै डराउँछन्। त्यसले गर्दा हामीले येशूको नाउँमा प्रार्थना गर्नुपर्छ, येशूको रगतलाई त्यति बेला हामीले प्रयोग गर्नुपर्ने हुन्छ। पहिलो बुँदामा मैले तपाईँलाई के ल्याएको छु भनेदेखि प्रार्थनामा येशू नामको प्रयोग। 1 तिमोथीको 2 अध्यायको 5 पदमा लेखिएको छ कि प्रभु येशू ख्रीष्ट मात्रै परमेश्वर कहाँ पुग्ने एउटा मध्यस्थ हुनुहुन्छ, मेडिएटर। प्रभु येशू मात्रै, येशूद्वारा मात्रै हामी परमेश्वर कहाँ जान सक्छौँ। यूहन्नाको 14 अध्यायको 6 पदमा पनि प्रभु यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यो चाहिँ स्वर्ग जाने कुरो हो। तर यहाँ प्रार्थना गर्दाखेरि पनि हामीले येशूको नाउँमा प्रार्थना गऱ्यौँ भने मात्रै, त्यो नामले मात्रै परमेश्वर कहाँ हाम्रो प्रार्थना पुर्याउन सक्छ। येशू ख्रीष्ट हाम्रो मध्यस्थ हुनुहुन्छ। अनि यूहन्ना 14 अध्यायको 13 र 14 पदमा लेखेको छ, येशू नाममा गरेको प्रार्थनाको सुनाइ हुन्छ। येशू नाममा गरेको प्रार्थनाको सुनाइ हुन्छ। उहाँले प्रार्थना सुन्नुहुन्छ अनि त्यसको उत्तर दिनुहुन्छ। यूहन्ना 14 अध्यायमा म अलिकति पढिहालौँ। यहाँनिर 14 अध्यायको 13 र 14 पदमा के छ भनेदेखि, 14 अध्यायको 13 र 14 पदमा म सरसर्ती पढिहाल्छु। यहाँनिर यसरी लेखिएको छ, जेसुकै तिमीहरू मेरो नाउँमा मागौला त्यो पुत्रमा पिताको महिमा होस् भनेर म गर्नेछु। तिमीहरूले मेरो नाउँमा केही माग्यौ भने म त्यो गर्नेछु। येशूको नाउँमा जब तपाईँले माग्नुहुन्छ, परमेश्वर पिताको महिमाको निम्ति येशूको नाउँमा परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ। यूहन्ना 16 अध्यायमा पनि छ, त्यसलाई पनि म पढिहालौँ अलिकति। लेखेको छ 16 अध्यायमा, यूहन्ना 16 अध्यायको 23 र 24 पदमा यसरी लेखिएको छ। 23 र 24 पदमा 16 अध्यायको यहाँ लेखिएको छ, 23 र 24 पदमा लेखिएको छ, उहाँले भन्नुभयो, त्यो दिन तिमीहरू मलाई केही सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू पितासँग जे मागौला उहाँले मेरो नाउँमा तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग त तिमीहरूले पाउनेछौ र तिमीहरूको आनन्द पुरा हुनेछ। मेरो नाउँमा तिमीहरूले माग्यौ भने त्यो तिमीहरूले पाउनेछौ। तिमीहरू पितासँग जे माग्छौ मेरो नाउँमा त्यो तिमीहरूलाई उहाँले दिनुहुन्छ। परमेश्वरको पुत्रलाई दिएको सर्वोत्तम नाम येशू जो छ त्यो मण्डलीलाई पनि तपाईँ र मलाई पनि दिएको कारणले गर्दा येशू नामलाई हामीले प्रार्थनामा प्रयोग गर्न सक्छौँ। एकपटकको कुरो हो, एउटा जन्मैको अपाङ्ग, खुट्टाको अपाङ्ग भएको मान्छे, प्रेरितको 3 अध्यायको 1 देखि 6 पदमा लेखेको छ, भिख माग्नका लागि बसिरहेको थियो। तर पत्रुस र यूहन्ना जो प्रभु यीशुका चेलाहरू थिए, उनीहरूले प्रार्थना कसरी गर्ने उनीहरूलाई थाहा थियो, भूतात्माहरू कसरी निकाल्ने उनीहरूलाई थाहा थियो, बिमारीहरू कसरी निको पार्ने उनीहरूलाई थाहा थियो। र पत्रुस र यूहन्नाले एक मनको भएर के भने भनेदेखि, सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु, नासरतको यीशु ख्रीष्टको नाममा उठ र हिन्डुल गर भन्दाखेरि त्यो खुट्टाको अपाङ्ग भएको मान्छे उठेर हिन्डुल गर्ने भएर परमेश्वरको मन्दिरमा गएर परमेश्वरको प्रशंसा गरेको छ। प्रार्थनामा नाम येशूलाई प्रयोग गर्न हामीले जान्यौँ भने, सक्यौँ भने त्यो नामद्वारा अचम्म र उदेकका काम हुन्छन्। मत्तीको 18 अध्यायको 18, 19, 20 पदमा लेखेको छ, यो संसारमा तिमीहरूले मेरो नाउँमा कुनै कुरो बाँध्यौ भने म त्यो स्वर्गमा बाँध्नेछु, अथवा स्वर्गमा त्यो बाँधिनेछ। येशूको नाउँमा तपाईँले कुनै पनि कुरो बाँध्न सक्नुहुन्छ, कुनै कुरो खोल्न सक्नुहुन्छ। नराम्रो खराब कुराहरूलाई येशूको नाउँमा बाँध्न सक्नुहुन्छ, हलचल गर्न नसक्ने गरी, तर असल कुरालाई येशूको नाउँमा खोल्न सक्नुहुन्छ। तपाईँले शान्ति खोल्न सक्नुहुन्छ, चङ्गाई खोल्न सक्नुहुन्छ। तपाईँको जीवनमा जे असल कुरा तपाईँलाई चाहिन्छ त्यो कुरा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको देशमा, समाजमा जे कुरो असल छ त्यो कुरो खोल्न सक्नुहुन्छ। अनि जुन कुरो खराब छ त्यो येशूको नाउँमा बाँध्न सक्नुहुन्छ। येशूको नाउँमा बाँध्ने र खोल्ने अधिकार पनि उहाँले हामीलाई दिनुभएको छ। अनि मत्तीको 18 अध्यायको 19-20 पदमा चाहिँ लेखेको छ, तिमीहरू 2 कि 3 जना जहाँ मेरो नाउँमा भेला हुन्छौ म तिमीहरूको बीचमा हुन्छु। येशूको नाम त्यस्तो नाम हो जुन नाम हामी उच्चारण गर्छौँ अनि हामीले उच्चारण गर्न साथ परमेश्वरको उपस्थिति स्वर्गबाट तल झर्छ, स्वर्गबाट तपाईँ कहाँ आउँछ, स्वर्गलाई निहुराएर प्रभु परमेश्वर आफै तपाईँ कहाँ आउनुहुन्छ। येशूको नाउँमा तपाईँ भेला हुँदा, येशूको नाउँमा तपाईँले प्रार्थना गर्दा, येशूको नाउँमा तपाईँले कुराकानी गर्दा, येशूको नाम शक्तिशाली नाम छ अनि त्यो नामलाई हामीले प्रयोग गर्न सक्छौँ। अनि मर्कुसको 16 अध्यायमा लेखेको छ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। हामीले भूतहरू धपाउनका लागि पनि नाम येशूलाई प्रयोग गर्न सक्छौँ।
अनि जब मानिसहरू बिमारी हुन्छन्, रोगी हुन्छन्, याकुबको 5 अध्यायको 13 देखि 15 पदमा लेखेको छ, तिमीहरूमध्ये कोही बिरामी छ भने, रोगी छ भने त्यसले मण्डलीका अगुवाहरूलाई, धर्मगुरुहरूलाई, पास्टरहरूलाई बोलाओस्। उसले तेल घसेर उनीहरूले तेरो लागि प्रार्थना गरिदिनेछन् र उनीहरू निको हुनेछन्। येशू नाउँमा रोगीहरू, बिमारीहरू पनि निको हुनेछन्। त्यति मात्रै होइन, येशूको नाउँमा तपाईँलाई याद छ के पनि हुन्छ? स्वर्ग बन्द हुन सक्छ अनि स्वर्ग खोलिनु पनि सक्छ। याकुबको 5 अध्यायमै छ। एलिया भन्ने एकजना मानिस थिए, उनले प्रार्थना गरेका थिए। प्रार्थना गरेपछि आकाश बन्द भयो, ती 3.5 वर्षसम्म पानी परेन। अनि जब फेरि उनले 3.5 वर्षपछि पानी पठाइदिनुहोस् भनेर प्रार्थना गरे, त्यो प्रार्थनाको सुनाइ भएको छ। प्रियहरू, त्यो नाम येशू नाम हो। त्यो नाम चाहिँ म जो हुँ सो हुँ हो। त्यो नाम शक्तिशाली नाम हो र त्यस कारणले गर्दा त्यो नाममा चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ भने जहिले पनि त्यो नामलाई, येशू नामलाई हामीले प्रयोग गर्नुपर्छ अनि परमेश्वरको अनुग्रह चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। आजको लागि दोस्रो बुँदा म तपाईँको अगाडि ल्याउन चाहन्छु, त्यो चाहिँ हो येशूको नाममा भूतहरू धपाउनु। भूत भन्ने बित्तिकै हामीलाई डर लाग्छ, त्यसलाई के धपाउने, हामी आफै उल्टा भाग्छौँ भूतलाई देख्ने बित्तिकै, शैतानलाई देख्ने बित्तिकै। तर येशू नाम जो तपाईँसँग छ, येशूलाई, परमेश्वरका पुत्रलाई तपाईँले ग्रहण गरेर तपाईँको पाप क्षमा भएको छ। येशू नाम जो शक्ति, अधिकार र सम्पत्तिको रूपमा तपाईँले पाउनु भएको छ, त्यो नाउँमा चाहिँ दुष्ट आत्माहरू भाग्छन्। किनभने मर्कुसको 16 अध्यायको 17-18 पदमा लेखेको छ, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ। लुकाको 4 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुभयो, मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ र त्यो अभिषेकद्वारा म कैदमा परेकाहरूलाई छुटकारा दिन्छु, रोगीहरूलाई निको पार्न सक्छु भन्ने पद उहाँले त्यहाँनिर बाइबलमा पढ्नु भएको हामी पाउँछौँ। प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र उहाँले रोगीहरूलाई निको पार्दै भूत आत्माहरूबाट सताइएकाहरूलाई छुटकारा दिँदै हिँड्नुभयो भनेर पवित्र वचन बाइबलमा लेखिएको छ। प्रिय मित्रहरू, येशू नाममा, येशूको नाउँमा जब तपाईँले प्रयोग गर्नुहुन्छ र भूतहरू धपाउनका लागि तपाईँ प्रयोग गर्नुहुन्छ, भूत आत्माहरू, दुष्ट आत्माहरू, शैतानका आत्माहरू निस्केर भाग्न सक्छन्। तपाईँलाई याद छ, बाइबल पढ्नेहरूलाई याद छ, लुकाको 10 अध्यायको 17 पदमा के भएको छ भने, लुका 10 अध्यायको 17 पदमा म अलिकति यहाँ हेर्न चाहन्छु। 10 अध्यायको 17 पदमा लेखिएको छ, तब ती 70 जना आनन्द साथ फर्केर यसो भने, हे प्रभु, तपाईँको नाउँले भूतहरू पनि हाम्रो वशमा आए। येशूको नामले, येशूको नाममा त्यो शक्ति छ जुन शक्तिद्वारा भूत आत्माहरू वशमा आउने मात्रै होइन, जब तपाईँले निक्लेर जा भन्नुहुन्छ ती भूत आत्माहरू, ती दुष्ट आत्माहरू निक्लेर जान्छन् र मानिसहरू स्वतन्त्र हुन सक्छन्, छुटकारा पाउन सक्छन्। यसले गर्दाखेरि हामीले त्यो कुरोलाई अलिकति याद गर्नुपर्छ कि येशू नाममा भएको जो शक्ति छ, सम्पत्ति छ, जो अधिकार छ, त्यसलाई हामीले प्रयोग गर्न सक्नुपर्छ। लुका 10 अध्यायको 19 पदमा लेखेको छ, मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूमा माथि अधिकार दिएको छु, तिनीहरूलाई कुल्चिने अधिकार दिएको छु र शत्रुको सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। त्यति मात्रै लेखेको छैन। लुका 10 अध्यायको त्यहाँनिर 19 पदमा त्यति मात्रै लेखेको छैन। के पनि लेखेको छ भने, कुनै कुरोले कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। कुनै कुरोले कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन लेखेको छ। हेर, मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। येशूको नाम तपाईँसँग छ भने, येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ भने, येशू तपाईँको मुक्तिदाता हुनुभएको छ भनेदेखि कुनै कुरोले कुनै रीतिले हानि गर्न सक्दैन। तर येशू नाममा भएको शक्ति, सम्पत्ति र अधिकारको जो रहस्य छ, जुन महानता छ, त्यसलाई चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँले प्राप्त गरेको हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँले बुझेको हुनुपर्छ। आजको लागि तेस्रो बुँदा चाहिँ भूतहरू धपाउँदा हुनुपर्ने योग्यताहरू।
भूतहरू धपाउँदा हुनुपर्ने जो योग्यता छ नि, त्यो योग्यता पनि हामीले जानिराख्नुपर्छ। किनभने योग्यता बिना हामी केही गर्न सक्दैनौँ। एउटा शिक्षक स्कुलमा गएर, कलेजमा, युनिभर्सिटीमा गएर पढाउनु पर्ने हो भने उनीहरूमा योग्यता चाहिन्छ। एउटा मानिसले घर बनाउनु पर्ने हो भने त्यसको लागि योग्यता चाहिन्छ। कुनै पनि काम गर्नलाई योग्यता चाहिन्छ। त दुष्ट आत्माहरूलाई धपाउँदा पनि, भूत आत्माहरूलाई धपाउँदा पनि तपाईँ र ममा विशेष योग्यताको आवश्यकता पर्छ। अनि त्यो योग्यता भनेको चाहिँ सबभन्दा पहिले तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरको सन्तान भएको हुनुपर्छ, परमेश्वरको बालक भएको हुनुपर्छ। यूहन्ना 1 अध्यायको 12 पद, रोमी 8 अध्यायको 16 र 17 पदमा। अनि अर्को चाहिँ हो कि तपाईँ र ममा क्षमा नभएको पाप जीवनमा हुनु हुँदैन। कुनै पाप तपाईँले गर्नुभएको छ, विश्वासी भएर पनि, विश्वास गरेर चर्चमा जाँदै गर्दा, बाइबल पढ्दै गर्दा, गीत भजन क्वायरमा बसेर गाउँदै गर्दा पनि तपाईँले यदि पाप गर्नुभएको छ भने तपाईँले पश्चाताप गर्नुपर्छ। पश्चाताप नगरेर त्यो पापलाई तपाईँले बोकिराख्नु भयो भने त्यो पाप लिएर यीशु नामलाई प्रयोग गर्न सकिँदैन, त्यसबाट खतरा हुन सक्छ। त्यसले गर्दाखेरि क्षमा नभएको पाप जीवनमा हुनु हुँदैन। पहिलो यूहन्नाको 2 अध्यायको 1 र 2 पदमा लेखेको छ, तपाईँले पश्चाताप गर्नु भएपछि प्रभु येशू ख्रीष्ट जो हाम्रो वकिल हुनुहुन्छ, जसले हाम्रो निम्ति एडभोकेसी गर्नुहुन्छ, हाम्रो पक्षमा बोल्नुहुन्छ, उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ र पहिले येशूको रगतले धोइँदा जस्तो पवित्र हामी थियौँ त्यस्तै हुन सक्छौँ अनि येशूको नामलाई प्रयोग गर्न सकिन्छ। अर्को कुरो चाहिँ पवित्र परमेश्वरको पवित्र वचन बाइबलमा भए अनुसार नाम येशूको व्यक्तिगत ज्ञान तपाईमा हुनुपर्छ। येशू सम्बन्धी, येशू नामलाई कसरी प्रयोग गर्ने, येशू नाममा के छ, के कति शक्ति छ, अधिकार छ, सम्पत्ति छ, अनि येशू नाम प्रयोग गर्दाखेरि कसरी गर्ने इत्यादि कुराहरू तपाईँले व्यक्तिगत रूपले जानेको हुनुपर्छ। अरूले जानेकोमा भर पर्नु हुँदैन। मेरो पास्टरलाई थाहा छँदैछ नि, उसले निकालिदिइहाल्छ, होइन। मेरो फलानुलाई थाहा छ, उसले निकालिदिन्छ, होइन। हामीले व्यक्तिगत रूपले येशू नामको पछि भएको शक्ति, सम्पत्ति र अधिकार को रूपमा लाई चाहिँ जानेको हुनुपर्छ। किनभने प्रेरितको 19 अध्यायमा त्यो एउटा घटना छ, जुन घटनामा चाहिँ येशू नामलाई व्यक्तिगत रूपले नजानेर पनि स्केवा भन्ने एकजना मानिस र उसका छोराहरूले प्रयोग गर्ने कोसिस गरे अनि शैतान र दुष्ट आत्मा उल्टै उनीहरूमाथि झम्टेर आइलाग्यो अनि उनीहरूको ठुलो नोक्सानी भयो। उनीहरू नाङ्गो झार भएर त्यहाँबाट भाग्नु पर्यो अनि शैतानले उनीहरूलाई दुःख दियो भाग्नुभन्दा। त्योभन्दा अलिकति अगाडि पावलले येशू नाम प्रयोग गर्दाखेरि थुप्रै दुष्ट आत्माहरू भागेका छन्, किनभने पावललाई चाहिँ येशू नामको विषयमा व्यक्तिगत ज्ञान थियो। र तपाईँको विषयमा मलाई थाहा छैन, म आफ्नो विषयमा जान्दछु। र हामीले के गर्नुपर्छ भने येशू नामको पछि भएको शक्ति, सम्पत्ति र अधिकार जो छ त्यसको ज्ञान हामीमा व्यक्तिगत रूपमा हुनुपर्छ। अर्को कुरो चाहिँ शैतानको शक्तिलाई येशूको नाउँमा बाँध्नुपर्छ, किनभने बाँध्ने र खोल्ने अधिकार हामीमा छ, प्रभु येशूले हामीलाई दिनुभएको छ। मत्ती 8 अध्यायको 18 पदमा अनि मत्ती 16 अध्यायको 19 पदमा पनि त्यो कुरो छ। अनि प्रभु येशू ख्रीष्टले झैँ हामीले हुकुम गर्नुपर्छ। म मर्कुसको 9:25 पढ्न चाहन्छु। मर्कुसको 9:25 जहाँनिर यसरी लेखिएको छ, मर्कुस 9:25, म झट्टै यसलाई पढिहाल्न चाहन्छु। मर्कुस 9:25 लेखेको छ, 25 पदमा, अनि भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए लाटो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्र नपस। त्यो शक्ति र त्यो अधिकार प्रभुले तपाईँलाई दिनुभएको छ। तपाईँले बाँध्न सक्नुहुन्छ, त्यसलाई निकाल्न सक्नुहुन्छ, हुकुम अधिकार जमाउन सक्नुहुन्छ अनि फर्केर नआउने पनि हुकुम तपाईँले दिन सक्नुहुन्छ। बरु तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसलाई निकालेर नरकमा पठाइदिनुहोस्, किनभने त्यसको ठाउँ नरक हो। मत्तीको 25 अध्यायको 41 पदमा लेखेको छ, शैतान र दुष्ट आत्माहरूको लागि नरक बनाइएको छ, मानिसको लागि बनाइएको होइन नरक। तपाईँ नरकमा जानु पर्दैन। येशू ख्रीष्टले हाम्रो लागि नरकको ढोका बन्द गरिदिनु भएको छ, जसले चाहिँ हामीले पाप क्षमा मागेका छौँ र येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ। अन्तिम कुरो म तपाईँको सामनेमा ल्याउन चाहन्छु, यो चौथो बुँदा हो। शैतान र दुष्ट आत्माका स्वभावहरू पनि हामीले जान्नुपर्छ। त्यो चाहिँ के छ भने शैतानले जहिले पनि झुट बोल्छ। यूहन्नाको 8 अध्यायको 44 पदमा लेखेको छ, उसले झुट बोल्यो भने हामीले अचम्म मान्नु पर्दैन, किनभने उसको स्वभाव नै झुट बोल्ने हो। अनि दुष्ट आत्माहरू एउटाले कन्ट्रोल गर्न सकेन, बसमा पार्न सकेन भने उसले सातवटा पनि लिएर आउन सक्छ। त्यो कुरो पनि हामीले बुझ्नुपर्छ। उसका स्वभावहरू छन्, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ पछिबाट। अनि त्यसपछि के छ भनेदेखि दुष्ट आत्मा कुनै पनि मानिसबाट सजिलैसँग जान मान्दैन। मर्कुस 9 अध्यायको 18, 19, 20 पदमा अनि मर्कुस 9 अध्यायको 25 पद अघि पनि मैले पढेँ। यी सबै पदहरूबाट के थाहा हुन्छ भने शैतान र दुष्ट आत्माका स्वभावहरू पनि हामीले जानिराख्नुपर्छ, किनभने उसको स्वभाव कस्तो छ के छ भनेर हामीले थाहा पायौँ भने मात्रै उसलाई हामीले निकाल्न सक्छौँ, नभए हामी सक्दैनौँ। जान्नुपर्छ र प्रभुले हामीलाई सहायता गरून्, हामीलाई आशिष दिउन् यो सबै कुरोमा। र अहिले म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आजको हाम्रो विषय थियो प्रार्थनामा र दुष्ट आत्माहरू निकाल्दाखेरि येशू नाम कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले सुन्यौँ र बुझ्यौँ। अहिले हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गरून् र त्यसपछि हामी आजको लागि बिदा हुनेछौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँले अचम्मको काम हाम्रो जीवनमा गर्नुभएको छ। आफ्नै पुत्रलाई दिनुभएको त्यो महान नाम येशू आज मण्डलीलाई, मलाई, विश्वासीहरूलाई दिनुभएको छ र यो नाम प्रयोग गरेर हामी सबै समस्याहरूबाट र शैतान दुष्ट आत्माको शक्तिहरूबाट पनि हामी छुटकारा पाउन सक्छौँ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। रोगी बिरामीहरू कोही हुनुहुन्छ, शैतानले सताइएका यदि कोही हुनुहुन्छ भने हरेकलाई तपाईँले छुटकारा दिनुहोस्। तपाईँ प्रभुको महिमाको निम्ति यो सबै कुरो हुन सकोस्। धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँले आज एकदमै ध्यान दिएर सन्देशलाई सुन्नुभएको छ र प्रार्थना मसँग गर्नुभएको छ भने येशू नामको विषयमा तपाईँले धेरै कुछ जान्नुभएको छ, कसरी प्रार्थना गर्ने, कसरी दुष्ट आत्माहरू निकाल्ने, त्यस कुरोमा तपाईँ अझै खोजी गर्नुहोस्, बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आज म बिदा हुन चाहन्छु। प्रभुको अनुग्रह तपाईँमा रहिरहोस्। जय मसीह।